अहिले भने आजको लागि त आज सिद्धिसक्यो, तब उल्टो रहेछ यहाँ।
यस्तो छ के, यस्तो छ के, तपाईँ आजको दिनलाई ठिकसँग सञ्चालन गर्न सक्नुभयो भने आजको क्षणलाई सुन्नु, आजको क्षणलाई राम्रो सोच विचारको साथ तपाईँ आफ्नो जीवन सधैँभरि चलाउनु भयो भने भविष्य अटोमेटिक राम्रो बन्छ।
बिहान सूर्योदय भयो, आज भयो।
हो, त्यही।
भोलिको लागि सोच्नु।
भोलिको लागि भोलि सोच्ने हो।
अब भोलि मैले आज केही कुरा इस्टिमेट नगरिकन ल मेरो भोलि छोरी यहाँ जाँदैछ।
त्यही त, इस्टिमेट गर्नुहोस्, धन कमाउनुहोस्, पैसा कमाउनुहोस्, त्यो छुट्टै कुरा हो।
रातभरि सोच्नु।
पैसा कमाउनुहोस्, धनी मान्छे बन्नुहोस्, होइन, के के गर्न पर्छ, तर तपाईँको ज्ञान आधारमा राम्रो के हो, नराम्रो के हो छुट्याएर अगाडि बढ्नुहोस्। यदि यसरी बढ्नुभयो भने तपाईँको भविष्य अटोमेटिक राम्रो हुन्छ।
पदयात्राको
भविष्य के अरे 10 वर्षको अगाडिको सोच्न चाहिँ पर्दैन है।
ल तपाईँले भन्नु, यो पदयात्राको उद्देश्य के लिएर हिँड्नुभयो त?
पदयात्राको उद्देश्य चाहिँ यहाँ बोर्डमा ब्यानर लेखिरहेछ है।
त्यही त, भोलिको लागि सोच्नु भयो नि त।
त्यो त अब खास हजुरले
भोलिको लागि बितिरहेको कुराको लागि होइन, अहिले पनि वर्तमानको लागि म चाहिँ हिँडिरहेको छु। हाम्रो बच्चाको भविष्य कसको हातमा?
हो, त्यही मैले भनेको कस्तो थाहा।
हाम्रो बच्चाको भविष्य कसको हातमा, यो सम्झाउन खोजेको हो।
त्यो अनि तपाईँले भन्नुभयो नि बच्चाको हातमा भविष्य।
सोचेर त गर्नु।
त्यही बच्चाको हातमा भविष्य भन्नु। भविष्य बच्चाको हातमा, बच्चालाई त भविष्य चाहिँदो रहेछ, चाहिँदो रहेछ नि बच्चालाई भविष्य। भन्ने त हामीले आजको सोच्ने त बच्चाको लागि नि, आज जे गर्छ गर्छ, भोलि जे गर्छ गर्छ, भोलि दिन आउँछ, भोलि जे गर्छ गर्छ, त्यसरी छोड्दैन।
त्यही त, आज बच्चाको लागि हामीले के गर्दैछौँ होइन, बच्चाको पठन पाठन, शिक्षा पद्धति, यस्ता कुराहरूको लागि हामीले आज के गर्दैछौँ वा के गर्नेवाला छौँ होइन, यसको लागि चिन्तन मनन गर्ने हो होइन।
त्यही माथि के अब
भनेपछि कसको हातमा त बच्चाको भविष्य कसको हातमा?
भोलि त्यसको लागि त भोलि नै कुर्नु पऱ्यो नि। भोलि म्याथको जाँच छ, भोलि नै कुर्नु पऱ्यो। आज प्र्याक्टिस गर्नु हुँदै भएन। आजको लागि आजको म्याथ, आजको इक्जामको प्र्याक्टिस गर्ने छोड्ने, खेल्ने, भोलिको लागि भोलि नै।
त्यस्तो होइन।
कुनै राम्रो भयो, कुनै नराम्रो पनि भयो कि त्यही कुरा भयो।
मान्छेले।